स्टप गर्ने यो।
फेरि
तर हामी जाडोमा आएर होला, जाडोमा आउँदा जहिले पनि यहाँ तपाईँको ऊ हुन्थ्यो नि, गर्मीमा आउँदा बल्ल सबै देखिँदो रहेछ कि सिनिक।
उहाँको पनि भाइब चाहिँ बेरीको जस्तै रहेछ,
को ए हाम्रो बेरी होइन।
बेरीको जस्तै के बेरी, ठ्याक्कै त्यस्तै क्या।
अनि अर्को मलाई कहाँको याद दिलायो दाइ थाहा छ? हजुर वाका वाकाभित्र जानुभएको छ कि छैन? वाका वाका नि यस्तै छ यार, भित्र म छक्क परेको हाइवेबाट भित्र गएको होइन दाइ।
है प्राय मैले विचार गरेको रुरल प्लेसेसहरू यस्तै एउटै किसिम।
त म ल्याम्प भइदियो, ल्याम्प हाल्नु पुग्यौँ आधी घन्टा।
ए ल।
हामीले जहाँबाट गियर लिन्थ्यौँ नि त्यो सामानहरू के, त्यो भर्खर क्रस भयौँ।
अँ। ए ए ए ल
ल okay Samaya, have fun, enjoy your egg.
दाजु, हजुरले मलाई झिक्नु त क्या हो भिडियोमा यस्तो म हाई हाई गरिरहेको बेलामा।
तिमीले कत्रो हाई गरेकी हौ।
यो क्यामेराले कता कता देखाएको त यहाँ देखाएको यो आफै अटोमेटिक हुनुपर्ने।
Some देखाएको छ दाइको क्यामेरा।
क्यामेरा हान्दा 73 बिर्सियो होला फेरि अब।
7 3 6।
खै हो यो के हो यो मलाई के
दाइ यो त खुल्दैन त
यो क्यामेरा त पुरै नम्बर छ नि तपाईँको 7368
दाइ, भएन हाने त हौ।
भित्र छ नि त मान्छे। होइन 7368 हो।
अब लक हुन्छ दाइ यो धेरै बेर हाल्यो भने।
त्यो भित्र छ, डराउनु पर्दैन। तपाईँको यहाँ कति कति रे? ए उसले त्यहाँबाट भित्रबाट डबल लक गरिदियो होला कि।
स्याम नखोला त, तर दाइ अहिले खुलेन भने त भरे पनि नखुल्ला नि त भन्नु खोजेको।
है है हे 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 हो मान्छे त अलरेडी छ त, कसरी यार?
धन्न म भित्र छिरेको छु। Hello, how are we?
ए लेक
तर यो होइन यार, ए यो क्यामेरा बिग्रि के हो यार विश्व।
दाइ गजबको चोर रहेछ त पछाडि त, हेर्नु नि यहाँ गजबको बाल्कनी,
हजुर हाम्रो यो चाहिँ आजको सिधै खतरा रहेछ त है।
सिधै बाल्कनी
हेर्नु त यहाँबाट भ्यू, लेक भ्यू यस्तो रहेछ। आज हाम्रो यहीँ गुजारा गर्ने हो, भोलि बिहानलाई चाहिँ नि रेडी हुनुपर्छ। ल एकपल्ट यहाँबाट यसो बाहिर हेरौँ न त। वा है भ्यू त कस्तो रहेछ त होइन। हाम्रो सुदीप सर यहाँ हुनुहुन्छ, हेर्दै हुनुहुन्छ भ्यू। वा लेक भ्यू। ल
मजा आयो कि।
के हो आऊ आऊ गरेर त बियर सियर राखिदिएको छैन क्या हो?
बियर होइन।
खालि के हो?
मैले चाहिँ आइस भएको भए, आइस भएको भए
ए
बाहिरको ए
औ कस्तो राम्रो
हेर्नु त,
त्यही त, कस्तो केटाकेटीहरूले त मिस गर्ने भयो नि त्यो ठाउँ त
बाल्कनी नै पुरै यसको अन्दर लिएर दिए टाइप रहेछ।
हो नि हो नि।
है। ल मिल गया
भइहाल्यो त्यहाँ गरेर
भित्रको रोड।
साथीहरू यहाँ ब्रुवरी खोज्दैछन्। ल हेर्नुहोस् यहाँ साउलो अलिक एनाउन्स गर्नुपर्छ, तपाईँको भोइस अलिक खतरा छ, अलिकति स्पिच दिनु पर्यो देखाएर।
ल हामी जिन्डाबाइनतिर छौँ। अब हामी जाँदैछौँ डिनरको लागि, ड्रिङ्क्स एन्ड डिनर। मेन बाटोमा गाडी राखेर हामी हिँड्ने कार्यक्रम हुँदैछ।
ए उलो यहीँ रहेछ हौ।
ल उलिस पनि यहीँ छ। ल हामीलाई भोलि बिहान ल यसो खाजासाजा पनि अहिले बेलुका यसको बरु ट्रेडिङ our चाहिँ हेरिराख्नु पर्ला जस्तो छ, तर खुल्छ होला उलिस त 10-11 बजीसम्म होइन।
यताबाट सिधै निस्किन्छ होला नि होइन, उता निस्किने बाटो होला नि, ए यतैबाट जानुपर्ने हो।
ल
अरे साथीहरूले ठाउँ यहाँ खोजिसक्यो बियर खाने।
के मेन्यु हेरौँ, अर्डर गरौँ न त।
हुन्छ, मेन्यु लिएर आउँ न।
लेको।
क्यामेराले नि तल तल देखाइरहेको थियो क्या,
तल तल देखाइरहेको छ किन क्यामेराले?
थाहा छैन मलाई किन।
अर्डर गरेर फेरि चाँडै आउँछ नि त। सिक्स प्याक लिएर
भोलिलाई इनर्जी रेडी गर्दै हुनुहुन्छ भोलिको लागि होइन, कति किलोमिटर हिँड्नलाई।
हिँडिन्छ। हिँड्ने भनेपछि
अब सामुल भाइको इनर्जी यो प्रोटिन भोलिको लागि।
हामी तर उसले भोलि बिहान पनि ब्रेकफास्ट खान्छ।
सामुल भाइ।
यतिले पुग्दैन यो मेरो कम छ, यो जति धेरै जान्छ यो त्यति धेरै जान्छ।
स्यामुल भाइको कुवा कुलो
ल विनोद दाईको प्रोटिन आयो, chicken skewers. Wow, look at that fly.
मुर्गी मुर्गी मुर्गी
भोलिको लागि।
मुर्गी भोलिको लागि 18 किलोमिटरको लागि दाइले रेडी गर्दै हुनुहुन्छ। अब दाइले यतिले पुग्छ कि अझै केही अर्डर गर्नुपर्छ?
हेर्दै जाउँ भाइ।
मेरो अझै बाँकी चाहिँ बियर चाहिँ सकिन थाल्यो। सुइदाले चिकन स्निचल हान्दै हुनुहुन्छ। ए चुवाचे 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 स्निचल। मेरो चाहिँ भेडा स्निचल, भेडा स्किवर्स।
सेकेन्ड राउन्ड आयो यहाँ।
चेस।
ल चेस गर ल,
यो चाख्नु न, यो चाख्नु, यो it's gonna surprise you. चाहेर लिएर आएको मैले पिल्सनर।
यहाँ बस्छु झ्यालमा।
ल चेस ल,
चेस।
चेस ल। लेक जिन्दाबाद जिन्दाबाद।
जो बोले सो निहाल। किन बराएको भइरहेको हुनुभएछ।
डेफिनेटली घन्टा
त्यो गाडी हेर्नु
के भन्छ? ए
त्यो एजमा छ क्या
कस्तो एजमा छ।
भाइ गयो, भाइ खेले।
आइसक्यौँ हामी, भोलि त आइसक्यो नि पारी।
ब्याङ्कको एप पनि, ब्याङ्कको साइन पनि फेरि पुरै
कस्तो भिन्टेज छ एटिजतिरको।
कुल्लाने कुल्लाने भन्नु।
टाइगर भनेपछि यस्तो मिठो छ नि यो।
भाइ तल पनि हात
अब भोलिको यो भोलि
भाइ तल पनि हात राख प्लिज। त्यो झर्छ, छोड्दै, तिमी छोड्दै, म बोक्छु, छोड्दै।
मसँग दाइ त्यो म बोक्छु ल्याउनु,
अनि छवटा फेरि के हुन्छ फेरि
केही केही बोक्नुपर्छ मलाई फेरि।
ए त्यो बियर उब्रियो भने भोलि खाने तपाईँ र म सामुलको भाग आज दिउँ है उसले।
नभए के भन्नु, नभए स्याम, नभए गलालाई लोड नपुगे जस्तो।
नपुगे जस्तो पानी लाग्छ नि त भाइ, पानी फ्री लोडरै होइन नि त फेरि, जहिले लोड लिएर हिँड्नुपर्छ।
दाइ अलिक जुम गरेर फोटो खिच्नु यहाँनिर चाहिँ
टाइप खिच्नु यहाँ मल्फी, मल्फी होइन फेरि यो टाइगर हो, it's not मल्फी.
कस्तो बजेको त्यसको बाटो।
ठिक छ, that's all right, good. गाडी जस्ता तस्तै छ, 600 किलोमिटर कुदे पनि फोहोर भन्ने केही हुँदैन।
किरा मिरा आएको थियो फेरि।
किरा सिरा गइसक्यो दाइ अब।
नम्बर याद छ? छिर्यो भैया, छिरो छिरो छिरो। ल बत्ती बाल्नु।
कहाँ छ बत्ती बाल्ने?
बाल्नु न एउटा
ए ल, यसमा त केही छैन, चिसो राख्नु पर्ने। ए ऊ छ नि गाटोरेड म्याक्सी दाइ, म्याक्सी दाइ, म्याक्सी। ल पुगिहाल्छ हाम्रो परिवारमा। पानी लिएर आउँदा के गरौँ?
पानी लिएर।
I hope this is twist open, तर it's not.
If not त्यहाँ होला नि, के होला नि त ड्ररमा,
कसैले खोज्ने हो त यसलाई? ए ड्रोरमा हो,
केही हुनुपर्छ।
ए हो चियर गर्न। ए
पिठो छ।
कता गयो मेरो बियर यार? यो साला क्यामेराले मेरो
जम्मा 6.5 650 ml हो।
यो ल चेन्ज गर्छ।
लङ है दाइ।
दाइ यार सिरिज कति राम्रो कि, जाउँ तलसम्म।
कस्तो राम्रो ठाउँ है हेर्नु।
अनसर्प्राइज। म चाहिँ भनेको चेयर लिएर तलै जाऊँ भनेको।
ल अब भोलि ब्रेकफास्ट खाएर हिँड्ने बेलामा फोन गरौँ ल।
जाउँ पानीको छेउमा जाउँ।
भन्ने कुरा हो।
सामुल भाइ ल यस यो हाम्रो ठाउँको बारेमा एक्सप्लेन गरिदिनु पऱ्यो अरे सामुल भाइ।
एकदमै राम्रो ठाउँ छ, पानीको छेउमा, ब्याकयार्डमा पानीको छेउ छ हजुरको, एकदमै राम्रो छ। यहाँ वाकिङ डिस्टेन्स छ अनि यहाँ मेमोरियल पनि रहेछ एउटा, के हो हामी हेर्न जाँदैछौँ अहिले,
ठाउँ चाहिँ कुन हो नि फेरि? यो ठाउँ त ठाउँ
लेक जिन्दाबाइन होटल।
लेक जिन्डाबाइन होटल भन्नुपर्दाखेरि। तर अब हाम्रो रुम नम्बर, हाम्रो रुम हामी ग्राउन्ड फ्लोरमा, हामी ग्राउन्ड फ्लोरमा भएर रुम एकदमै राम्रो भेटेको छ।
ए हामी पछाडिबाट रुम त भेट्छौँ नि, हामी पछाडिबाट रुम त भेट्छौँ नि अहिले जाँदाखेरि।
भेट्छ भेट्छ भेट्छ, लक हुँदैन।
ए होइन चिन्छौँ भनेको।
चिन्छ 7 नम्बर,
यतापट्टि होइन, यतापट्टि
पछाडि कहाँ नम्बर छ त?
6 नम्बर छ, 6को छेउमा हामी 7 उतातिर आएको छ।
होइन, यतापट्टि जिन्दाबाइन लेक रहेछ, यस्तो राम्रो भन्दैन न त्योहरू त कस्तो कस्तो राम्रो लेक अगाडि त म हामीलाई तपाईँलाई कहाँ आएको फिल भयो त?
त्यो जिन्दाबाइन लेक देख्नु भएको छ, कति राम्रो छ। ठ्याक्कै हामीलाई नेपालको पोखराको, मलाई पोखराको लेक साइड आयो, लेक
पोखरा
सुदेवजी कहाँ?
साइड आएको जस्तो फिल भएको छ एक्ज्याक्टली।
तपाईँलाई आफ्नो फ्यामिली नलागेको भए मिस भयो कि भएन? अहिले सबभन्दा बढी कसलाई मिस गरिरहनु भएको छ?
पोखराको लेक होइन, पोखराको लेक साइडमा बसेर पामेलाई भिजिट गरिरहेको छु मैले।
सेवा चाल
अनि यो ठाउँमा अहिले कसलाई मिस चाहिँ गरिरहनु भएको छ?
सबभन्दा बढी मिस गरिरहेको छु फ्यामिलीलाई।
फ्यामिलीलाई। यस सामुल भाइ तपाईँ कसलाई
हजुर
मैले पनि एकदमै फ्यामिलीलाई, मैले समायालाई स्पेसली, अनि त्यसपछि अनुलाई, अब अनि हाम्रो सबै फ्यामिली, सबै सपरिवार, हाम्रो स्कफिल्ड, हाम्रो पोन्ड्स अनि हाम्रो
मिस स्पेसली? त्यसपछि एली
त्यो धेरै नभन्नु न, पत्याउनै गाह्रो हुन्छ। ठिक छ
पछाडि हस्टललाई सबैजना हामी सबै मिस भइरहेछौँ।
फेरि
तर अब के गर्ने, हामी रमाइलो गरिरहेछौँ, टाइगर बियर खाइरहेछौँ। हेर्नुपर्छ सिङ्गापुरको मिठो छ, राम्रो छ।
टाइगर यहाँ आफ्नो हातमा छ,
अब हामी टाइगर हुन्छौँ एकछिनमा।
हामी पुरै डेट गर्नु जान्छौँ हामी। साइडमा बस्छौँ होइन, माथि पामेको डाँडा हेर्छौँ क्या, पामे त्यही हो नि।
हो नि, हो दाइ, म पामे बस्दा म साह्रो गोड भएको छ र बफमा खाएर बिरामी भएको मान्छे हो म। सेकुवा खाएर बफमा खाएर है
पोखरा त मेरो पानी पँधेरो।
लेक साइडमा म लिटरली म बिरामी भएको हो कि त्यस्तो धेरै खाएर।
लेक साइडको त्यो हग्री I भन्ने होटल थियो, त्यहाँ त हाम्रो रुमै बुक हुन्थ्यो र प्लस ग्रिन के अरे लेमन ट्री भन्ने ब्रेकफास्ट खाने ठाउँ थियो, अनि त्यहाँ चट्ट गरेर ब्रेकफास्ट खाने अनि काम लाग्ने।
अब बफ त खाएर सेक पोखरामा बिरामी नै भएको।
सारङकोटको होटलमा त हाम्रो एनसेलको टावर भएको ठाउँमा त हाम्रो रुमै रिजर्भ हुन्थ्यो कि त्यहाँ।
यो मान्छे सामुल हो, यो सामुल हो, नचिन्नु होला। सुदीप
जय हो जय हो जय हो।
ल हेर्नु त कस्तो राम्रो, यस्तो राम्रो भ्यू छ।
कति मजा आयो।
ल हेर्नुहोस्, ल हेर्नुहोस्, मैले 360 भ्यू देखाइरहेको छु यहाँबाट।
यति मजाले बसेको थियौँ त हामी।
ल हेर्नुहोस्, 360 भ्यू।
फेरि यस्तो मजाले शीतल छ ल हेर्छ, कति शीतल छ।
ओ my goodness, ल हेर्नुहोस्।
ढुङ्गा बसेर बियर कहिले खाएको थियो?
त्यही भने
ओ my goodness, tiger beer फेरि यहाँ बसेर यस्तो यो होइन सिङ्गापुरको बियर यहाँ अस्ट्रेलियामा बसेर नेपालीहरूले ल हेर्नुहोस्
कहाँको बियर, सिङ्गापुरको बियर। अनि नेपालको हामीले उहाँ त्यो अघि नै त्यो ब्रुवरीमा खाएर अहिले लास्टमा अनब्रुवरी।
मेरो बुढीले मलाई जाडो हुन्छ भने फलाटिनको नाइट ड्रेस हाल्यो।
वाउ, कस्तो होला, कति मान्छे कति मान्छे होला, कति मान्छे होला उहाँ, कति बिचरा।
अब अहिले म स्यान्डल लाएर हिँडेर
ल हेर्नु, अब हेर्नु हामी यहाँ प्लाटिनको लाउने कि अब यहाँ रियल कटन लाएर बस्ने हो कि।
बिच।
ल हेर्नु,
वा ल हेर्नुहोस्, जिन्दाबायन लेकको वाटर हेर्नुहोस्, यहाँ खुट्टा हामीले यहाँ धोइरहेको छौँ।
मैले यो हालेको छु।
ओ my goodness, यस्तो
भिडियोमा देखेछ कि छैन? भिडियोमा देखेछ कि छैन?
होइन नदेखे पनि कहाँ भयो। अब सामुल भाइ के के गर्दै तयारी गर्दै गयो?
Good morning, good morning, good morning सबैजनालाई।
ल तयारी प्याक हुँदैछ।
हामी तयारी हुँदैछौँ अब ब्रेकफास्टको लागि।
सुदीपजी के के प्याक भयो त? के के प्याक छ?
जुत्ता जुत्ता जुत्ता।
हाइकिङको लागि चाहिँ यहाँ पुरा तयारी गर्दै हुनुहुन्छ,
अब जुत्ता लाउने, त्यसपछि प्रोटिन र कार्ब्स खाने, त्यसपछि त्यो प्रोटिन र कार्बलाई बर्न गर्ने।
तयारी गर्दैछ।
ब्रेकफास्ट मस्त
Nice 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 nice.
Thank छ।
अब हामी चाहिँ सुदीपजी यता हेर्दै हुनुहुन्छ। यो क्यामेराले नि
म चाहिँ बिहान
मिलाउनुहुन्छ।
KOSCUCSIUSZKO।
मिलायो समिलले?
त्यो त पुरै अब यहाँ अब डिक्सनरी हेरेर भनिरहेको छु
डिक्सनरीमै छ यहाँ।
ए त्यो डिक्सनरी त हेरेर भन्नु पाइँदैन थियो।
नत्र त भन्नै सकिन्न।
KOSCIUSZKO।
बाटो
हो त,
ल हामी माथि माथि जान्थ्यौँ,
त्यो माथि डाँडा माथि गर्ने यही त हो।
त्यही चौरीमा, त्यही चौरीमा तपाईँलाई चिप्लिने आएको।
केबल कार हो। बोर्डर गाई चौक जस्तो भएको
हो यहाँ पुरा पानी थियो।
यही त हो नि भाइ।
त्यस्तो हावामा हामी
कत्रो हिउँ है,
ल हेर्नुहोस् मौसम अब कसरी वाच गर्ने हो बाफ्रे। समिट हेल र अब स्टर्म भनेको छ।
अब के हो आँखों में तेरे सपने, होठों पे तेरी बात, ये दिन तो कट जाता है, गुजरती नहीं रात।
ज्याकेट चाहिँ हालिदिएर
हाल्नु पर्छ नि त।
ल हेर्नुहोस् कुहिरोले छोपिसकेको छ यार। त्यो गीत बजाउनुहोस् बजाउनुहोस् साम्बालाई।
मान्छे हिँडिरहेको छ।
हो बाफ्रे,
त्यही भने यसले त हामीलाई ज्याकेट देला जति चाहिँ
पुरा यसले त त्यो लौरो सोरो बोकेर।
होइन, एउटा त हाफ प्यान्टमा पनि देखेँ मैले।
हो र।
हाफ प्यान्ट र टी सर्टमै छ एउटा फेरि।
ल अब हाम्रो चाहिँ नि हाम्रो चाहिँ अब समिटको यात्रा सामुल भाइ, समिटको यात्रा हाम्रो अब यो चार्लोट बेसबाट सुरु हुन्छ।
हजुर
ल हेर्नुहोस् उहाँ माउन्ट एभरेस्ट के अरे EBC camp हिँडे जसरी हाम्रो एकजना
आवाज चाहिँ के को आवाज हो? उही भएको
पानी छ जस्तो छ तल।
दिदी आउँदै हुनुहुन्छ। ल हेर्नुहोस् उहाँ
सकिसक्यो क्या
मर्निङमा गएर आएर ओ my goodness, ल हेर्नुहोस्
हावा कति गएर त्यहाँ एभरेस्टमा हिँडे जतिको आएको त्यो हावा आएको त्यो आवाज आएको थियो आमामा
तपाईँ मात्रै पनि देखाउनु त यता खोजेर यसलाई समातेर ल हो ल
त्यो हावा
सही छ।
श्यामल अलिकति त्यसको चाहिँ इन्ट्रोडक्सन दिनुहोस् न त्यतिबेला।
ल हामी अब अफिसियली माउन्ट कोजिउस्को लाग्दैछौँ, केजिओस्को
यहाँबाट सुरु हुन्छ हेर्नुहोस्। अल अफ सडन कस्तो देखियो मौसम हेर्नु,
सालेट पासबाट स्टार्ट गर्दैछौँ।
अनएक्सपेक्टेड। हेर्नुहोस् त, ओ my goodness.
ल त यहाँबाट के भन्छ अब, let's have a look.
ल Snow यहाँ देखाउनुहोस् त एकपल्ट। 30 मिटर
यो त अब हजुरको
धेरै हिँड्न नसक्नेहरूलाई, यहीँबाट फर्किन्छु भन्नेहरूलाई।
यहीँबाट यहीँ लुकआउट।
जाऊ
अब हामी उता Charlotte Pass 1835 meters from wow, यहाँ त अति नै अति नै अति नै चिसो छ। यो चिसो पनि राम्रो छ, हावा पनि एकदम आवाज आइरहेछ होला।
ल यहाँ फोटो खिच्नु न तल्लो पासमा।
ल बन्द गर्नुहोस्। हो यो खोला यहीँ जुत्ता भिज्ला जस्तो भयो त यार।
के अरे भाउजूलाई त्यही भन्नु होला, don't worry about it भन्नु जस्तो लागिरहेको छ मलाई।
अँ
हामी घरै फर्क्यौँ हजुर। ल वान बाई वान
होइन म त यहाँ त लड्छु जस्तो लाग्यो यार। ओहो मेरो यो ए भगवान्, यहीँ जुत्ता चिप्लेर खुट्टा पानीमा पऱ्यो भने त हाम्रो यात्रा झ्याउ हुन्छ त फेरि। ए भगवान्, ल good good good, almost done, almost done. Okay okay okay, done done guys. अब ग्लेसियर डिसेम्बरमा एन्ड अफ the December यस्तो छ ल आइस ग्लेसियर।
डिसेम्बरमा
अब यो वाक गरेर हामी जानुपर्छ, कसरी जाने होला? ल यस्तो चाहिँ बाटो। आज अलिक वेदरले चाहिँ हाफ साथ दियो हाफ साथ दिएन। हिँड्नलाई चाहिँ ठिक छ, तर भ्यू केही पनि छैन रे। मान्छेहरू अहिलेसम्म कोही पनि त्यहाँ पुगेन, सबै बाटैबाट फर्केका छन् भ्यू नदेखेको कारणले गर्दाखेरि।
फोटो खिचिदेऊ त
यहाँ त नेटवर्कै आएन।
अब यहाँ चाहिँ हामीले त्यो उ ल्यायो भए त स्लाइडिङ खेल्न मिल्ने छ। यहाँबाट गऱ्यो भने त तलै पुगिन्छ होला कहाँ है, यहाँबाट झरी चिप्लेर लड्यो भने त।
श्याम, फोटो खिचिदेऊ।
हजुर
तिम्रैबाट पठाइदेऊ न।
ल दाइको मात्रै हो।
तेरिका
ल दाइ यता आउनु त।
यहाँ आउँछ पछाडि
सुदीप चाहिँ हिँड्दै हुनुहुन्छ। ओहो मेरो त फेरि आज अलिकति त्यहाँ
सिधै तल नझर्नु ल, त्यताबाट आउनु।
अलिकति जुत्ताले पनि,
अनि यो ठुलो ढिस्कोमा ठ्याक्क टेक्नु कि
मेरो त यो छाताले मलाई यहाँ के छ नि, त्यहाँ गइरहेछ नि।
यो ठुलोमा अनि यहाँ आउनु हो।
ल यहाँ भिडियो चाहिँ उता हामीहरू पनि हिँड्दै गरेको साउन्ड पनि छ। ल भिडियो अनै छ, अलि अगाडि जानु त।
के यो भिडियो अन्नै छ
अनि त्यहाँ
भाइ? यो त पुरै बेस क्याम्पमै हिँडेको जतिकै मान्छेहरू टन्न थिए।
चिप्लेर लडियो भने चाहिँ सिधै खोलामा पुगिन्छ। खोलाबाट नुहाउँदै अनि फेरि चिप्लो। ओह्रालो 10 मिनट्स डाउन भनेको छ वान वे गर्दैछौँ। ए यहीँबाट रहेछ नि त बुलुलिक हेर्ने ठाउँ चाहिँ नि। देखेला के देखेला जस्तो छैन। भ्यू त यहीँबाट
नजा भन्दैछ
खै त ले, खोइ कहाँ छ त लेक, कुहिरो मात्रै देखेछ त भगवान्।
प्रोहिबिटेड। यहाँ लेक देखिएन त, यहीँबाट त देखिँदैन, के गर्नु?
त्यही भने ओहो भगवान्।
जसको त
दाइ, यताबाट पनि हिँड्दैछन् कि मान्छेहरू।
त्यही त होइन त्यहाँ।
यो कालो क्या त्यो ट्रायल।